तपाईँहरूको ताली पाउँदा कस्तो खुसी लाग्यो। ओके, पक्कै पनि।
पख्नु है, बाँकी नै छैन। कस्तो अनि आफ्नै कोट हो र?
फोटो खिचौँ कि भनेर।
ए धन्यवाद। उहाँ पनि यस्तै हुनुहुन्छ, दसैँमा मात्र फोटो खिच्ने मान्छे, अहिले यो मेरो छेउमा फोटो खिच्यो भने कमेन्ट धेरै आउँछ भनेर गर्ने पङ्गेनीज्यू के लेभलको कमेन्ट आउँछ खिच्नु।
खासमा दाइले खासमा दाइले फोटो भन्न आएको, डराएर फोटो भन्न कि।
सक्यो अब यो होइन, अन्तिममा त भाषण अलिकति दिउँ भनेरै हो। यसरी चाहिँ सरकारले यसलाई पहिलो प्राथमिकता राखेर सपोर्ट गर्नुहुनेछ भन्दै सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई विशेष धन्यवाद, आभार व्यक्त गर्दै राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद sir, thank you so much. एकचोटि जोरदार ताली सीताराम कटेल धुर्मुसको लागि। Thank you so much.
Hello, hi, नमस्कार हजुर, सन्चै हुनुहुन्छ? म कस्तै छु? पक्कै पनि तपाईँहरूको समक्ष यसरी आउन पाउँदा म खुसी लागेको छ। यति ठुलो हलमा तपाईँहरूको यति धेरै दर्शक, मेरो भिनाजुहरू, मेरो बाबाहरू, मेरो हुन नसकेका बुढाहरू हुनुहुन्छ। नमस्कार हजुर, खै त ताली। ओके, यति राम्रो हट एन्ड सेक्सी गायिका आउँदाखेरि तपाईँहरूको ताली पाउँदा कस्तो खुसी लाग्यो। ओके, पक्कै पनि। म त कस्तो भयो कि म कस्तो लागेको छु भन्नुहोस् न।
Hello hello, को हो तपाईँ?
okay हजुर, चिन्नु भएन? म लोक तथा दोहोरी गायिका के, यति ठुली गायिका, यति राम्री फिगरवाली गायिकालाई नचिने तपाईँ को नि?
दोहोरी गायिका?
यति चक्लेटी बोय हुनुहुन्छ।
कस्तो खालको गायिका यो?
Thank you.
Excuse me, excuse me,
Okay, मेरो गीत गाइदिनुहोस्।
excuse me, hello hello, please please please, को तपाईँ?
हजुर, please. हजुर भन्नुहोस्।
दोहोरी गायिका?
हजुर,
यस्तो पनि दोहोरी गायिका हुन्छ?
कस्तो हुन्छ त?
के कपडा हो यस्तो दोहोरी गायिकाको? कहिले गरेको थियो दोहोरी गायिकाहरू?
यो मेरो हट एन्ड Sexy dress होइन त हजुर?
excuse me, दोहोरी गायिकाहरूले गुन्यो चोली लगाउँछ।
ओके, हजुर भन्नुहोस्।
सुन्नु सुन्नु, दोहोरी गायिकाहरूले गुन्यो चोली लगाउँछन्, यस्तो कपडा होइन, बुझ्नुभयो?
त्यो गुन्यो चोलीमा अल्झेर बस्ने जमाना गयो बाबु, होइन त?
हेलो,
पक्कै पनि मलाई जस्तो कम्फर्टेबल लाग्छ त्यस्तै युज गर्छु नि त।
एक्सक्युज मी, यस्तो गायिकाहरू हामीले यस्तो गायिकाहरूलाई स्पेस दिन सक्दैन।
नो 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 नो, हजुर प्लिज, म एउटा गीत गाएर जान्छु ल।
प्लिज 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 प्लिज, यस्तो गायिका दोहोरी गायिका हुनसक्छ? सक्दैन। यस्तो गायिका दोहोरी गायिका हुनसक्छ?
नो,
कृपया हटाइहालौँ त, यस्तोलाई हटाइहालौँ त।
कसले हटाउँदो रहेछ, म पनि हेर्छु।
दोहोरी गायिका भनेको यस्तो हुन्छ?
यति राम्रो अन्तर्राष्ट्रिय गायिकालाई तपाईँले त्यस्तो भन्न मिल्दैन।
दोहोरी गायिका भनेको यस्तो हुन्छ?
हटाउनु भयो। नो।
दोहोरी गायिका भनेको यस्तो हुन्छ? प्लिज।
हो, यस्तै विभिन्न कलाकारहरूको कारणले आज हामीले हाम्रो क्षेत्र नै बदनाम हुन पुगेको छ। हामी यस्ता कुराहरूलाई न त स्वीकार्न सक्छौँ न त कारवाहीको लागि कुनै कानुनी प्रावधान नै हाम्रो हातमा हुन्छ। हामी चुपचाप मात्र हेरिरहन सक्छौँ र विभिन्न गाली आरोपहरू सुनिरहन मात्रै हामी बाध्य भएका छौँ।
हो, हामीले यस्ता गायिकाहरूलाई नगाई भन्न त सक्दैनौँ, तर बहिष्कार त गर्न सक्दो रहेछौँ नि, होइन?